अन्नपूर्ण स्टेटस चेक गर्दाखेरि है तपाईको रिजेक्ट आयो र एउटा रिजेक्ट हुन्छ तपाईको rejected and maybe further verified र फर्दर फेरि तपाईको भेरिफाई हुन सक्छ है। र त्यो भेरिफाई भएर तपाईको एप्रुभ हुन पनि सक्छ या साँच्चै रिजेक्ट पनि हुन सक्छ है। अब यदि रिजेक्ट भएको छ भने तपाईले कसरी क्लेम गर्न सक्नुहुन्छ है, या मिस्टेक भएको छ तपाईको है, बाई मिस्टेकली तपाईको रिजेक्ट भयो, तपाई योग्य हुनुहुन्छ तर पनि तपाईको रिजेक्ट भयो, त्यो रिजेक्टलाई तपाईले कसरी क्लेम गर्न सक्नुहुन्छ है, त्यो क्लेम गर्ने म तपाईहरूलाई आज एकदमै सिम्पल तरिकामा सिकाइरहेको छु। अनि भिडियो जानकारीमूलक लाग्छ भने अवश्य यस भिडियो सम्पूर्णमा सेयर गरिदिनुहोस् ताकि तपाई जस्तो अनौलो परेकाहरूले यस भिडियोबाट केही फाइदा उठाउन सकुन् है। अनि
गुगल या क्रोममा गएर तपाईले socialregistry.web.gov.in मा जानुहोस् है। अनि त्यहाँ गएर एक्सेस सिटिजन पोर्टलमा जानुहोस् र त्यसपछि डिस्ट्रिक्ट चोइस गर्नुहोस् है र फोन नम्बर हाल्नुहोस् अनि रिक्वेस्ट ओटिपीमा जानुहोस् र तपाईले क्याप्चा हालिसकेर है, ओटिपीहरू हालिसकेर सबै भेरिफाई गरेर यस्तो इन्टरफेस आउँछ है। र यहाँ तपाईले देख्न सक्नुहुन्छ हेड अफ the family है। र यहाँ तपाईले देख्न सक्नुहुन्छ तिनजना बेनिफिसियरी नेम है त्यो फ्यामिलीमा। अनि तिनजनामा दुईजनाको अन्डर प्रोसेस छ है र उनीहरूको त अहिले केही पनि गर्नु पर्दैन। अनि सेकेन्डमा तपाईले देख्न सक्नुहुन्छ rejected and maybe further verified र उहाँको चाहिँ तपाईले यस्तो आएको छ भने चाहिँ तपाईले क्लेम गर्न सक्नुहुन्छ है। र क्लेमको लागि चाहिँ तपाई माथि स्क्रोल गर्दै जानुहोस् है। माथि स्क्रोल गर्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ अब्जेक्सन एन्ड क्लेम भन्ने र अब्जेक्सन एन्ड क्लेम भन्नेमा तपाईले क्लिक गर्नुहोस् र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ claim by applicant, objection against someone र म चाहिँ यहाँ क्लेम बाई एप्लिकेन्टमा क्लिक गर्छु। अनि यो क्लेम तपाईले दुई किसिमको हुन्छ है, दुई किसिमको इस्युलाई चाहिँ क्लेम गर्न सकिन्छ र त्यो चाहिँ के हो भने तल स्क्रोल गर्दै म जान्छु र यहाँ मैले देखिरहेको छु है दुईटा अप्सन, एप्लिकेसन डिटेल्स इनकरेक्ट र तपाईको एप्लिकेसन इनकरेक्ट भयो है, तपाईको नामै छैन अन्नपूर्ण योजनाको त्यो अनलाइन फर्म भर्दाखेरि तपाईको नामै हाल्नु बिर्सिनु भयो है, या तपाईको केही इनकरेक्टहरू भयो, तपाईको नामहरू, तपाईको हेड अफ the फ्यामिलीको नाम है, र त्यसमा चाहिँ तपाईले एप्लिकेसन डिटेल्स इनकरेक्ट भन्नेमा क्लिक गर्नुहोस् यसरी है। र यदि तपाईको चाहिँ रिजेक्टेड छ, तपाईले सबै कुरा ठिकै भन्नुभएको छ र तपाई एलिजिबल पनि हुनुभएको छ, तर तपाईको रिजेक्टेड इनएलिजिबल भनेर मार्क गरेको छ भने चाहिँ तपाई रङली मार्क्ड भनेमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। र यस्तो किसिमकोले तपाईले दुई किसिमको इस्युलाई चाहिँ तपाईले क्लेम गर्न सक्नुहुन्छ है। र अब यो क्लेम कसरी गर्ने है, फेरि माथि स्क्रोल गर्दै जानुहोस् र यहाँ आउँछ फ्यामिली मेम्बर्स है, र त्यही फ्यामिली मेम्बरको चाहिँ क्लेम गर्नु पर्यो है जसको चाहिँ रिजेक्टेड भनेर आएको छ र उहाँको नाममा तपाईले यहाँ टिक गर्नुपर्ने हुन्छ। अनि फेरि स्क्रोल गर्दै जानुहोस् तलपट्टि। अब यहाँ अघि मैले भने जस्तै एप्लिकेसन डिटेल्स इनकरेक्ट भनेर, यदि एप्लिकेसन डिटेल्स तपाईको इनकरेक्ट भएको छ भने है तपाईले यहाँ लेख्न पर्ने हुन्छ "Please describe your claim in detail" भन्नेमा चाहिँ तपाईले लेख्नुहोस् है। तपाईको नाम छोडियो है, तपाईको नाममा अन्नपूर्णको त्यो यसमा तपाईको टिक गर्नु बिर्सियो है, या तपाईको नाम इनकरेक्ट छ, सो कुरा तपाईले यहाँ भन्न सक्नुहुन्छ है। इङ्ग्लिस भाषामा तपाईले सिम्पल भाषामा लेख्नुहोस् है, my name is यस्तो यस्तो भनेर है, but incorrectly my name is typed as भनेर त्यो गलत नामलाई लेख्नुहोस् है। So please correct my details भनेर तपाईले लेख्न सक्नुहुन्छ है। या तपाईको नामै छैन भने my name is mistakenly left in the form भनेर तपाईले त्यस्तो किसिमले लेख्न सक्नुहुन्छ मिलाएर है। तर यदि तपाईको रङली मार्क्स तपाईको रिजेक्टेड भएको छ भने चाहिँ यो रिजेक्टेडमा जानुहोस् है। अनि यहाँ तपाईले लेख्न सक्नुहुन्छ, यो किसिमले तपाईले लेख्न सक्नुहुन्छ है। अब all details are correct in the application form, but by mistake my application has been rejected, so please verify and approve my application as soon as possible भनेर यो किसिमले तपाईलाई इक्जाम्पल दिएको छु र तपाईले आफ्नै तरिकाले पनि लेख्न सक्नुहुन्छ। र त्यसको लागि मैले अब एउटा डकुमेन्ट्स अपलोड गर्नुपर्ने छ, भोट कार्ड, आधार कार्ड, जे गर्दा, रासन कार्ड जे गर्दा पनि हुन्छ है। र म चाहिँ यहाँ आधार कार्ड गर्नेछु र त्यो चाहिँ तपाईँको PNG, JPG, JPEG, PDF जो चाहिँ 50देखि 200 केबीभित्रको हुनुपर्छ है। 50 केबीभन्दा कम्ती हुनु भएन र 200 केबीभन्दा ज्यादा पनि हुनु भएन है। र त्यो चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ भनेर म तपाईँलाई अबको यस भिडियोमा देखाइरहेको छु है, कसरी फाइललाई तपाईँले साइज घटाउनुहुन्छ। कम्प्रेस इमेजमा जानुहोस् है, प्ले स्टोरमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ है। कम्प्रेस इमेजको यहाँ लोगो देख्न सक्नुहुन्छ र तपाईँले यहाँ लोगोमा क्लिक गर्नुहोस् है कम्प्रेस इमेजमा, र मैले अलरेडी इन्स्टल गरेको छु। र त्यसपछि यहाँ चुज फोटोमा जानुहोस् अनि ग्यालरीबाट तपाईँले एउटा फोटो चोइस गर्नुहोस् है, डकुमेन्ट। र मैले यहाँ एउटा डकुमेन्ट चोइस गरेको छु है र त्यो डकुमेन्टको साइज चाहिँ 2.12 MB छ है, लगभग 2118 केबीको छ, तर म चाहिँ 200 केबीभन्दा कम्ती बनाउनु पर्ने हुन्छ र त्यही कारणले गर्दा म यहाँ एरोमा जान्छु है।
अनि यहाँ केबी क्लिक गरेर म यहाँ 200 केबीभन्दा अलिक कम्ती है, 150 केबी बनाउँछु। यसरी 150 केबी बनेपछि म कम्प्रेसमा जान्छु र यो कम्प्रेस भएर चाहिँ मेरो अब फाइलमा म सेभ गर्न सक्छु है, मेरो ग्यालरीमा म सेभ गर्न सक्छु। र सेभको लागि चाहिँ तपाईँले यहाँ सेभमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र फाइलको साइज घटाएपछि तपाईँले यहाँ अपलोड अ फाइलमा जानुहोस् है, अपलोड अ फाइलमा क्लिक गर्नुपर्ने हुन्छ है। र तपाईँको यो चाहिँ डकुमेन्ट चाहिँ 50 केबीभन्दा कम्तीको हुनु भएन र 200 केबीभन्दा ज्यादा हुनु भएन, त्यो बिचको हुनु पऱ्यो है। र तपाईँको PNG, JPG, JPEG, PDF फर्ममा हुनुपर्छ है। र अब म अपलोड अ फाइलमा क्लिक गर्छु र अघिको फर्मलाई म यहाँ अपलोड गर्छु, अघिको डकुमेन्टलाई अपलोड गर्छु। र मेरो डकुमेन्ट अपलोड भइसकेको छ है। र डकुमेन्ट सक्सेसफुली अपलोडेड भनेर पनि मेसेज आउँछ यहाँ माथि है। अनि त्यसपछि म सबमिट क्लेममा क्लिक गर्छु। यो "Claim has been successfully register" भनेर मेसेज पनि यहाँ माथि आउँछ है, जो चाहिँ तपाईँको 1-2 सेकेन्डको लागि मात्र आएको हुँदो रहेछ। र त्यो मेसेज तपाईँको आएपछि त तपाईँको यो क्लेम अब गयो है, अब सक्सेस हुन्छ हुँदैन है, तपाईँले वेट गर्नुपर्ने हुन्छ। र यसरी नै तपाईँले केही दिन बादमा तपाईँले चेक गर्न सक्नुहुन्छ।